लिटरको बकेटमा हालेर 4-5 जना चाहिँ उता पार भइसक्यो साथीहरू है। अब सबैजना माथि बसेर अब बकेटभित्र बसेर हेर्न सक्नुहुन्छ तपाईँहरू लाइभ हैन। सक्दो यो बाटो चाहिँ नहिँड्नु होला तपाईँहरू, अनावश्यक कारणले चाहिँ यो बाटोमा नआउनु होला हैन। यो बाटो चाहिँ धेरै डेन्जर भयो साथीहरू। एक महिनामा पाँचचोटि भनेको थोरै हो साथीहरू, तर यस्तो हुँदा पनि हाम्रो नेपालमा कसैले केही गर्न सकेको छैन हैन। किन यो अवस्था आयो त हाम्रो नेपाल, के कारणले आयो त यो अवस्थामा? ल हेर्नु सक्नुहुन्छ तपाईँहरू, पानीको बहावले ठेलेको हेर्नु त, पानीको फोर्सले ठेलेको छ। तर बस सकेसम्म चाहिँ अहिले सेफ्टी छ साथीहरू, बस चाहिँ धेरै सेफ्टी छ हैन, बस चाहिँ धेरै सेफ्टी छ साथीहरू। अहिलेसम्म बस चाहिँ जहाँको त्यही नै छ। सुरुमा जहाँ बगाएर गयो त्यहाँभन्दा छैन बगेको। पहिला सुरुमा चाहिँ बस यहाँ थियो, खनक्क पछाडिको भाग घुमाएर चाहिँ बसलाई यसरी सिधा बनाइदिएछ पानीले हैन। पानीले यसरी पछाडिको भाग दबेर पानीले बगाएर गएपछि चाहिँ पछाडिको भाग चाहिँ बगेर यसरी सिधा भएको छ हैन। अब अप्सनै अरू केही छैन, त्यही बकेटले मान्छे उद्धार भइरहेछ साथीहरू हैन।
दामी भइहाल्यो नि, अघिदेखि गर्नु।
अब जेसिबी बकेटको जेसिबीको ड्राइभरलाई पनि मान्नुपर्छ, उहाँले चाहिँ पुरै पानीको कहाँ कहाँसम्म कतिको बहाव छ, कति गहिरो छ भन्दै उतादेखि छाम्दै छाम्दै आएर त्यहाँसम्म आइपुगेर 4-5 जना चाहिँ सेभ भइसकेको छ, उतापट्टि पार भइसकेको छ साथीहरू हैन। तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ बाटो चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरू नहिँडिदिनु होला हैन। पानीको बहाव झन् बढिरहेछ, माथि पहाडबाट पानी बढेको छ साथीहरू हैन। अब